साथीहरू तपाईँहरू के गर्दै हुनुहुन्छ? म चाहिँ ट्याक्र्याक्क लाएर यहाँ कोदोबारीमा कोदो रोपिरहेको छु। आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, आफ्नो काममा व्यस्त हुनुहुन्छ होला अनि सबैजना स्वस्थ हुनुहुन्छ होला भनेर म आशा गर्छु। अनि म चाहिँ अहिले यहाँ कोदो रोप्दैछु कि म चाहिँ मेरो फोन बिग्रेर म डेली भ्लग गर्न पाएको छैन। यो चाहिँ सानो फोन हो, राम्रो क्वालिटी त आउँदैन होला, र पनि सबैजनाले माया गरिदिनुहुन्छ, अझै पनि माया गरिदिनु होला भनेर म यतैबाट आग्रह गरेँ ल तपाईँहरूलाई। अनि मेरो फोन चाहिँ के भयो भन्दाखेरि साथीहरू, यहाँ हेर्नु न यस्तो भएको छ, झिरिरिरि भएको छ, चल्दै चल्दैन, माथि माथि त सबै कालो भइसक्यो होइन, डिस्प्ले गइसकेको छ। यो नबनुन्जेल र नयाँ नआउन्जेल म चाहिँ यतैबाट गर्नेछु। जस्तो भए पनि सबैजनाले जसरी हिजो अस्ति माया गर्नुहुन्थ्यो त्यसरी नै माया गरिदिनु होला ल साथीहरू। म चाहिँ यसरी गाउँघरमा यस्तै हो साथीहरू। अब फेरि अहिले नै मोबाइल बनाउन जाउँ भन्दा पनि अहिले धेरै कामको चपाचपी छ कि, त्यही भएर अहिले चाहिँ तलको बारी सबै सकिसकेर अब फेरि यो चाहिँ घर बाँसतिरको बारीमा हामी आज थाल्दैछौँ। साथीहरू के गर्नु हौ जिन्दगी, अनि यस्तो कामको चपाचपीमा मोबाइल बनाउन जान पनि पाएको छैन। म केही समयपछि म जानेछु अनि म बनाएर आउनेछु र म राम्रो राम्रो भिडियो डेली भ्लग लिएर आउँछु है त साथीहरू। के गर्नु हो म त, तपाईँहरूले कसले धान रोपिसक्नु भयो होला सायद होइन। कति ठाउँमा त हाम्रो चाहिँ अहिले चाहिँ हाम्रो गाउँभरि नै अहिले चाहिँ धान चाहिँ रोपेको छैन, किनकि अहिले धेरै पानी पनि परेको छैन, पानी पनि पलाएको छैन। अब पानी पलाउनु पर्छ अनि त्यसपछि मात्रै हामीले चाहिँ धान रोप्छौँ। अनि अहिले चाहिँ अब कोदोकै सिजन छ, कोदोकै रोपाइँ छ, कोदोमै हामी चाहिँ सबैजना व्यस्त छौँ साथीहरू। के गर्नु होइन, गाउँघरमा फेरि यसरी काम नगरी त हुँदैन। असार साउन त बेसरी घाम पानी केही नभनी नै हामी यसरी खट्नुपर्छ, लाग्नुपर्छ। एउटा काम सक्यो अर्को आउँछ, अर्को सक्यो अर्को आउँछ। गाउँघरमा त यस्तै हो साथीहरू, कहिले पनि काम सकिँदैन। त्यही भएर यति नै होला सायद, के के भन्नु साथीहरू। ल है त सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, एकदमै बिजी रहनुहोस्। Bye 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 bye, thank you for watching.